अब खाना खानतिर लाग्यौँ। मेरो कफी। हामी खाना खाने ठाउँमा छौँ। यो चाहिँ पक्का चाइनिज सानसानो हो। खाना खाइसक्यो। अब यस्तो छ है। Welcome to my channel once again after long time. आज चाहिँ हामी पिकतिर घुम्न जाँदैछौँ। नाना चाहिँ हाफवेसम्म हामीलाई पुऱ्याउन मात्रै जाँदै हुनुहुन्छ। लन्च चाहिँ टुगेदर भयो। अनि खासमा चाहिँ हाम्रो गुम्बामा नयाँ गुरु आउनुभएको छ नेपालबाट। अनि उहाँ आउनुभएको चाहिँ 3-4 दिन मात्र भयो। अनि अब उहाँ चाहिँ हामीसँगै गुम्बामा सँगै बस्नुहुन्छ। अनि उहाँलाई चाहिँ हामीले, उहाँ हुनुहुन्छ लोकल्ला। अनि हामी चाहिँ आज भिक्टोरिया पिक घुमाउन लाँदैछौँ। ल, एमटिआर पनि ट्याक्कै आयो है। हजुर, हामी आज भिक्टोरिया पिक जाने होइन गुरु? यस। आज चाहिँ आफ्टर लङ टाइम।
請不要靠近車門。Please stand back from the train doors.
नाना चाहिँ चिम्साचैसम्म मात्रै जानुहुने रे। त्यहाँबाट चाहिँ हामी दुईजना गुरुहरू र म मात्रै।
東鐵線左邊嘅車門將會打開。下一站
pick ट्रामतिर जाने हो।
Offenders will be prosecuted.
हामी चाहिँ अहिले सेन्ट्रल आइपुग्यौँ। सेन्ट्रलको हङकङ ब्याङ्क हेडक्वार्टर चाहिँ यो हो। अनि गुरुहरू चाहिँ यहाँ बसिराख्नु भएको छ। हामी चाहिँ अहिले ट्रामवेजमा आइपुग्यो। हङकङ ब्याङ्कको ठ्याक्कै तल। कस्तो राम्रो ठाउँ रहेछ है, राम्रो ठाउँ रहेछ। पिक ट्रामको वे चाहिँ यहाँ छ, यहाँनिर। अनि हामी चाहिँ यहाँ हिँड्दैछौँ। हामी चाहिँ यहाँ आइपुग्यो the pick ट्रामको एन्ट्रेन्समा। यहाँनिर चाहिँ टिकट काटेर जानुपर्छ। यति लामो क्यु छ है, हामी यो क्युमा बसेर। ट्राम चाहिँ पहिला फर्स्टमा यस्तो थियो अरे, यस्तो डब्बा जस्तो रहेछ पहिला, घर जस्तो ट्राम चाहिँ। अनि हामी टिकटको लागि नै यत्रो लाइन कुर्न पर्ने रहेछ। ए अँ है, पिस पिस रहेछ नि।
ढोका खुल्यो। अब हामी माथि गएर पनि फेरि कुर्न पर्ने हो कि थुप्रैको रहेछ अझै। यहाँबाट पनि फेरि माथि जान पर्ने रहेछ। ओके, हिँड्नु पर्नेमा पर्यो। यताबाट आउनु गुरु। हाम्रो ट्राम आउँदैछ, हामी यो ट्राममा चढेर जाने हो। ए निकै लामो पो रहेछ अहिलेको ट्राम त, ऊ पछाडिसम्म रहेछ। केही छ। अनि finally we got on the train. अनि हाम्रो ट्रेनको साथीहरू, अब हामी इन्जोय गर्दै जाने हो। ल हाम्रो ट्राम हिँड्यो। ट्राम हामी पिक आइपुग्यो। त्यहाँ पनि बाहिर मान्छेहरू थुप्रैले कुरिराखेको रहेछ। अब हामी अर्को साइडबाट झर्ने हो।
多謝乘搭山頂纜車，太平山中轉站，祝旅途愉快。謝謝乘坐山頂及山頂雲霄飛，祝旅途愉快。
बिस्तारै हिँड्नु है गुरु।
Thank you for taking the Peak Tram. This is the Peak Terminus. Enjoy your visit to the Peak Tower.
ट्रामबाट निस्क्यौँ हामी, बल्ल शीतलो हुनलाई। ल फाइनली हामी पिकमा आइपुग्यौँ। पिकमा चाहिँ हिँड्दै गर्दाखेरि यसरी प्रतिमाहरू देखियो बाटोमा। रहेछ माथि एउटा रहेछ, यसरी रहेछ। हामी यसरी हिँड्दैछौँ त्यहाँमा। यहाँबाट चाहिँ हङकङ देखिँदो रहेछ मजाले। कति ठुलो रुख रहेछ यहाँ, रुखको बेस नै कति ठुलो रहेछ। यसरी
कस्तो राम्रो होला।
ट्रायल रनमा यसरी हिँड्दै गर्दाखेरि चाहिँ यहाँबाट हङकङ पनि सरर यसरी देखिने रहेछ। हामी चाहिँ अब यो प्लाजाभित्र जाँदैछौँ। आहा, यो चाहिँ अब यो टपमा जाँदैछौँ यहाँबाट एन्ट्री गरेर। स्टार्सहरू छ वरिपरि, माथितिर लाग्दैछौँ। हामी चाहिँ अहिले स्काई टेरेस 428तिर जान लागेको, तर त्यहाँ चाहिँ आजकल चाहिँ टिकट लाग्दो रहेछ $75 पर हेड। अनि हामी चाहिँ अक्टोपस बिप गरेर जान लागेको छु। ल, हामी चाहिँ अहिले स्काई टेरेसमा छौँ।
च्यारिटी म त त्यो गरौँ 600 किन खर्च गर्नु?
हामी चाहिँ अहिले भिक्टोरिया पिकको स्काई टेरेस 428मा छौँ।
आमालाई राम्रो राम्रो ठाउँमा घुमाउनु।
428 हो कि 448 हो। अनि यहाँ चाहिँ एकजना आन्टी भेट भयो।
गौतम बुद्धको
अनि त्यसपछि के देख्नुभयो गुरु?
हेर्नुहोस् न, हेर्नुहोस् त्यो बिल्डिङहरू छ नि होइन,
बिल्डिङहरू देख्नुभयो?
एकदमै नजिकै छ।
घुमाएर हेर्नु न, घुमाएर सर।
फेरि स्ट्रिटको घन्टा गर्छ नि होइन, यहीँ नजिकै देख्ने कि।
ए
5 रुपियाँ कति मिनटसम्म हेर्नु पाउँछ। ल सकियो नि, कालो भयो, black hole, black hole.
सक्यो, कालो भयो। Black hole $5 black hole भइहाल्यो। अयो हँसाउनु भयो। पानी पर्ला जस्तो कालो बादल लागेको छ।
मैले मात्रै फाइदा
ठिक छ गुरु, जसले फाइदा उठायो नि उठाउने हो।
त्यो नि भयो।
यहाँबाट यसरी हङकङ देखिन्छ। टुरिस्टहरूको भिड छ यहाँ। गए।
पर ट्राम जाँदै रहेछ है। हामी अघि ट्राममा आएको थियौँ।
तर यो त छोटो चाहिँ रहेछ यो त।
क्याटरपिलर क्याटरपिलर यसरी जाँदैछ ट्राम। अब चाहिँ हामी घर फर्किने तर्खरमा छौँ। हामी चाहिँ स्काई टेरेसबाट निस्किँदैछौँ, अब घर जाने हो। अघि चाहिँ हामी ट्राममा आएको हो माथि, अब हामी घुम्दै जाने भएको भएर अब चाहिँ हामी बसमा जाने। कति धेरै मान्छे छ, कति धेरै मान्छे। अब हामी घरतिर लाग्दैछौँ, घाम त पनि डुब्दैछ। अनि सनसेटको साथसाथमा हामी पनि घरतिर लाग्नुपर्छ, किनभने मम्मीले भन्नुभएको साँझ परेपछि घर फर्किनुपर्छ अरे। अब चाहिँ हामी बसमा घरतिर फर्किँदैछौँ। अनि बसमा आउने बाटो पनि मजाको छ। बिचमा चाहिँ डाँडामा राउन्ड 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 घुम्दै हामी चाहिँ जान्छौँ। अनि लोपेन्दा उहाँ बस्नुभएको छ। हामी चाहिँ अगाडि बस्ने भनेको, तर लास्टमा पऱ्यो होइन, अगाडिको सिटमा बस्ने भनेको लास्टको सिटमा केही छैन।
तर ठिकै छ, राम्रो
न्यु एक्सपिरियन्स यस्तो छ। बाई बाई।
प्रकृतिको सौन्दर्यले जति हेरे पनि नआगुने हो।
हो गुरु,
मान्छेले बनाएको कुरा चाहिँ अब हेरे गर्दै गएपछि अलिक वाक्क लाग्छ।
हजुर,
यो एउटा प्रकृतिको एउटा सौन्दर्य भनौँ, जति हेरे पनि नआगुने।
यहीँ पुरै हिँडिराखौँ जस्तो लाग्ने है गुरु।
अवश्य।
यस्तो छ है। आज गुरुको यही नोटको साथमा आजको भिडियोमा यति गरौँ। Bye bye.